Hello everybody, and welcome to Call Kantipur. It's Friday, basically a weekend, and I'm sure you guys are excited for this weekend, but maybe there is an हुनुहुन्न पनि होला, कामको प्रेसर छ होला, life, that's how life is. Maybe last weekend was great, maybe not this weekend, maybe probably next weekend, होइन? सो त्यो आफ्नो ठाउँमा छँदै नै छ, but we all want you guys to have a good time, at least 1 hour of good time watching Call Kantipur. That's what we wish for. So guys, call us. Numbers are 5192002 or 5192003. Those are two numbers, Srijal and Neelam.
Yes, so अब तपाईँहरूको दिन जे जस्तो बिते पनि राम्रो नराम्रो होइन, सो एभ्री डे अब राम्रै बित्छ भन्ने पनि छैन, तर we make sure कि तपाईँको हुन्छ नि एभ्री डेको साँझ चाहिँ 1 आवर चाहिँ राम्रो बितोस् भनेर हामी हाम्रो जहिले पनि त्यही नै प्रयास रहिरहेको हुन्छ। सो एभ्री डे हाम्रो नयाँ नयाँ टपिक्सहरू, नयाँ नयाँ स्टोरिज, इन्फर्मेसन्सहरू, अनि यस एभ्री डे न्यू कलर पनि हुनुहुन्छ हामीलाई कल गर्ने होइन। सो we hope कि एभ्री डेको साँझ जुन चाहिँ 5 to 6 चाहिँ छ इभिनिङको समय चाहिँ तपाईँहरूको पनि राम्रो बितोस्, अनि तपाईँहरूले साथ दिए भने त हाम्रो त राम्रो यत्तिकै नै भइहाल्छ। सो आजको साँझ पनि हामी तपाईँहरूलाई साथ दिन आइसकेका छौँ, तपाईँहरू पनि हामीहरूलाई साथ दिनुहोस्। त्यसको लागि चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ यस कल कान्तिपुर हेर्नुपर्नेछ till the end through Kantipur TV. अनि अर्को चाहिँ हामी हरेक दिन चाहिँ आज पनि हामी लाइभ आइसकेका छौँ हाम्रो फेसबुक पेज मार्फत, because we come live streaming every day for your convenience. तपाईँहरू टिभीमा हेर्न मन छैन, आफ्नो मोबाइल सेट नजिकै राखेर हेर्न मन छ भने पनि, सो त्यही भएर दुईवटा मोड रहेको छ, चुज your मोड। तर एउटा मोड जुन चाहिँ तपाईँहरूले चाहिँ मिस गर्नै मिल्दैन, which is yes calling us. So हाम्रो नम्बर चाहिँ रहेको छ 5192002 and 5192003, दुईवटा नम्बर चाहिँ रहेको छ, डायल गर्नुहोस्, कल गर्नुहोस्, अनि आजको फ्राइडे इभिनिङले अझ रमाइलो बनाऊ तपाईँ अनि हामी दुईजना साथ साथ, होइन त?
Do that, guys. So yeah, but the basic topic for everyone, just want to give away the topic. र यसको बारेमा चाहिँ पहिला पनि कुराकानी गरौँ, and it's a serious thing to talk about. धेरैजनालाई चाहिँ आफ्नो फ्रिडम अफ एक्सप्रेसनमा चाहिँ क्वेसन मार्क छ जस्तो महसुस हुन्छ होला धेरै, जुन चाहिँ अहिले अब हाम्रो ट्रान्जेक्सन एक्ट छ, त्यो एक्ट अनुसार चाहिँ धेरै कारवाहीहरू पनि भयो, केही समय अगाडिदेखि नै भइ पनि रहेछ र यो भन्न नपाई त्यो भन्न नपाई भनेर चाहिँ विभिन्न थोक भइरहेछ। सो यो विक के हाइलाइट्समा छ। सो बेसिकली आज जतिवटा पनि टपिकहरू छन्, जति पनि विषयमा चाहिँ we just gonna give short input, किनभने धेरै जस्तो त्यसको बारेमा कुराकानी गरिसक्यौँ। So what you thought is about कि that let's talk about the highlights of this week. So यो विकको बेस्ट हाइलाइट्सहरू एन्ड मेजर धेरै जस्तो सबै नेपालकै बारेमा नै छ हाइलाइट्सहरू। There was a lot, but we pick this specially this four as an highlight. So यो आजको हप्तामा चाहिँ कुराकानी गर्नलाई, स्पेसली यो फ्राइडेको आजको लागि पनि कुराकानी गर्नलाई भनेर एउटा विषयमा चाहिँ कुराकानी गरेका छैनौँ, त्यो विषय सुरुमै कुराकानी गर्छौँ र त्यसपछि बाँकी चाहिँ we already talk in the show, so we'll get more info. र भनि पनि हालेँ, let's talk about freedom of expression. तपाईँलाई के लाग्छ, तपाईँलाई अहिले फ्रिडम अफ एक्सप्रेसन चाहिँ सिज हुन्छ कि भोलि पर्सिको दिनमा त्यति एक्सप्रेस गर्न पाइँदैन जस्तो महसुस हुन्छ भने call us and let us know, or you guys can write and express what you feel है त। सो त्यो छँदै नै छ। So you wanna talk about the first thing?
Yes, definitely, why not? So guys, आजको हाम्रो फर्स्ट स्टोरी रहेको छ एकदमै special. It's actually a proud moment for all of us. हामी सबै नेपालीहरूको लागि एकदमै प्राउड मोमेन्ट रहेको छ। Yes, here we are talking about Guinness World Record. हजुर, सो नेपालले चाहिँ गिनिस वर्ल्ड रेकर्ड राख्न सफल भएको छ। अनि के कुरामा चाहिँ नेपालले चाहिँ गिनिस वर्ल्ड रेकर्ड राखेको छ भन्दाखेरि चाहिँ वर्ल्डको हाइएस्ट अल्टिट्युडमा फेसन सो चाहिँ अर्गनाइज गरेको वर्ल्ड रेकर्ड राख्न सफल भएको छ in the year 2020. So huge congratulations to all of us. So यसको बारेमा हामी अझ धेरै जानकारी दिनेछौँ तपाईँलाई, किन भन्दाखेरि अहिलेको लागि हाम्रो फर्स्ट कलर लाइनमा आइसक्नु भएको छ। उहाँलाई धेरै बेर नकुराइकन let's welcome. Hello.
Hello.
Hello, हजुरको शुभ नाम?
Alice Rai. So Alice हुनुहुन्थ्यो लाइनमा, सो लाइन कट भइहाल्यो। So call us again. So anyways, congratulations to you too for being a part of this.
Thank you so much and congratulations to all of us, होइन? किन भन्दाखेरि नेपालले चाहिँ वर्ल्ड रेकर्ड राखेको छ होइन। So I feel very blessed and proud to be a part of it. म पनि यो चाहिँ इभेन्टको चाहिँ पार्ट रहेको थिएँ होइन। सो यो इभेन्टको नाम चाहिँ the Mount Everest fashion runway भनेर रहेको छ, जुन चाहिँ 26 जनवरीमा चाहिँ कालापत्थर एभरेस्ट रिजनमा चाहिँ अर्गनाइज गरिएको थियो by the team Casa Style. अनि अर्को चाहिँ हाम्रो चाहिँ अब आरबी डायमन्ड रहनु भएको छ होइन। सो एउटा टिम रहेको थियो, पिपल अफ 50, 50जनाको एउटा टिम रहेको, जसले चाहिँ अब एउटा अठोट गर्नुभएको थियो फेसनको चाहिँ अब इन्डस्ट्रीमा चाहिँ हामीले चाहिँ केही काम गर्नुपर्छ। तर त्यसका साथसाथै भिजिट नेपाल 2020 जुन चाहिँ हाम्रो अनगोइङ हाम्रो चाहिँ इयर रहेछ, त्यसलाई चाहिँ फोकस गरेर हामीले चाहिँ हाम्रो टुरिज्मलाई पनि साथ दिनुपर्छ। अनि अर्को कुरा जुन चाहिँ अहिले क्लाइमेट चेन्जको चाहिँ कुरा भइरहेको छ होइन, त्यो कुरालाई पनि हामीले चाहिँ कसरी चाहिँ सबैजनाको चाहिँ ध्यान चाहिँ आफ्नोतिर चाहिँ आकर्षण गर्ने, त्यो कुरालाई पनि उहाँहरूले फोकस गर्नुभयो। अनि अर्को कुरा अब फेसन भनेपछि अब हाम्रो चाहिँ पक्कै पनि इन्डस्ट्रीको कुरा आउँछ होइन। सो अर्को कुरा जुन चाहिँ यो इभेन्टले फोकस गरेको कुरा हो is sustainable fashion, जुन चाहिँ अब अहिलेको टाइममा एज we know कि अब फेसन इन्डस्ट्रीले चाहिँ अब भनौँ न वर्ल्डको चाहिँ अब पल्युसनमा पनि धेरै ठुलो हात रहेको छ। सो कसरी चाहिँ सकेसम्म चाहिँ त्यो पल्युसनलाई चाहिँ हामीले कट अफ गर्ने, कसरी चाहिँ हामीले फेसनका साथसाथै हामीले चाहिँ इन्भाइरोमेन्टलाई पनि प्रिजर्भ गर्न सक्छौँ भन्ने जुन चाहिँ उद्देश्य उहाँहरूको रहेको थियो। सो यो चारवटा कुरालाई चाहिँ अगाडि लगेर उहाँहरूले चाहिँ यो टिमले चाहिँ यो सबै अब आइडियाजहरू कन्सेप्टहरू बिल्डअप गर्नुभयो। अनि त्यसपछि they started to build up the team. अनि त्यो टिममा चाहिँ म पनि एउटा पार्ट हुन पुगेँ होइन। So yes, it was actually a very proud moment for all of us. अनि 26 जनवरीमा नै गिनेस वर्ल्ड रेकर्डको चाहिँ अब रिप्रेजेन्टेटिभले चाहिँ हामीलाई सर्टिफिकेट पनि दिनुभएको थियो होइन। So the whole purpose of this event is फर्स्टमा त हाम्रो त नेपालले एउटा नयाँ वर्ल्ड रेकर्ड राखेको छ होइन। सो हाइएस्ट अल्टिट्युड जुन चाहिँ काला पत्थरको रहेको छ 5643 meters। अनि त्यो हाइएस्ट अल्टिट्युडमा चाहिँ यो एक्सट्रिम क्लाइमेटमा भनौँ न जतिखेर चाहिँ अब एभरेस्टको ट्रेकिङ सिजन चाहिँ अहिले it's off season कि अहिले चाहिँ त्यस्तो धेरै टुरिस्टहरू पनि जानुहुन्न because the climate is so extreme होइन। त्यहाँसम्म लुक्लादेखि ट्र्याक गर्दै हामी चाहिँ काला पत्थरसम्म पुग्नु भनेको नै it's a big thing. अनि अर्को कुरा त्यही माथि नै अर्गनाइजिङ अ फेसन रनवे, त्यो जुन चाहिँ 1 घन्टाको चाहिँ इभेन्ट रहेको थियो होइन।
But I think it was a risk somewhere. मलाई चाहिँ कस्तो फिल भएर चाहिँ लुक्लाबाट डाइरेक्टली guys going to Kala Patthar हुन्छ नि, एक्लिमेट हुन टाइम लाग्छ मान्छेलाई होइन। सो I think त्यो चाहिँ मलाई अलिकति खड्काएको थियो। मेबी अलिकति अगाडिबाटै हिँड्दै गएको भए, if you guys are rested 3 or 4 days in Lukla, 2 वा 3 दिन, अनि त्यसपछि फेरि काला पत्थर जाऊ 2 दिन 3 दिन हाइक इन बिट्विन हुन्छ नि, because you guys are not adapted for this actually, none of the models are होइन। सो त्यो एक्युमुलेट हुन चाहिँ समय लाग्छ क्या।
यस, तर यसमा यस्तो छ, कस्तो छ भन्दाखेरि जुन चाहिँ टिम रहेको थियो होइन, हाफ के more than half of the team चाहिँ अलरेडी उहाँहरू चाहिँ हामी जानुभन्दा अगाडि चाहिँ उहाँहरू चाहिँ लुक्ला गएर लुक्लादेखि उहाँहरू चाहिँ ट्र्याक गरेर नाम्चे बजारमा they stayed for 2 days होइन।
Okay, then that's fun.
अनि त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ अब त्यो क्लाइमेटसँग वेदरसँग चाहिँ युज टु भएर then they started to trekking towards Kalapathar. हामी चाहिँ पछि गएको टिम हो होइन, जुन चाहिँ हामी we went directly to Lukla, त्यसपछि चाहिँ हामी कालापत्थर गयौँ होइन। तर जुन टिमले ट्र्याक गर्नुभयो उहाँहरूले सबै प्रिपेरेसन्सहरू गर्नुभयो त्यो when they were in Kathmandu, उहाँहरूले सबै अब वर्कआउटहरूदेखि लिएर medical checkups and they started हुन्छ नि hiking around the hills around the Kathmandu होइन। सो त्यसरी सबैजनाले चाहिँ प्रिपेरेसन्सहरू चाहिँ गर्नुभएको थियो होइन।
Okay.
सो त्यही भएर hopefully the event was successful, सबैजना चाहिँ सकुशल नै अब काठमाडौँ फर्किनु भयो।
Hopefully our event was successful.
So it was successful होइन। अनि किन भन्दाखेरि त्यो होइन, मैले भन्न खोजेँ सबै कुरा चाहिँ अब राम्रैसँग भयो होइन, तर अलिअलि तलमाथि कसैले गाह्रो हुने टाइम टाइममा अक्सिजन लिनुपर्ने थियो होइन।
गएर आइसक्यो मान्छे होपफुली भन्छ। So anyways, ल let's focus to the concern होइन, because doing a fashion show र गिनिज भन्दा पनि there is more important issue along with this, जुन चाहिँ ट्याग भएको छ होइन, जुन चाहिँ हो climate change. And I think we all need to talk about climate change होइन। सो अब it's been everywhere in the world, people are talking about it, and we do need to talk about this. र धेरै सोमा पनि कुराकानी गरिसकेको छ। So as an highlight, this an event as an highlight, but the main reason we are talking about this is the climate change definitely पनि। So over the years धेरै डिग्रेड भएको छ। Even the zone they were here, maybe this look very different 5 years back. जुन चाहिँ ठाउँमा यो इभेन्ट भएको छ, 5 वर्ष अगाडिको सिनेरियो हेऱ्यो भने सायद अझै धेरै हिउँ थियो होला, यो ठाउँ अझै फरक थियो होला होइन। So there might be so much changes over the 5 years हुन्छ नि, एन्ड चेन्ज त भइ नै रहेको छ, तर जुन मात्रामा जुन रेसियोमा आइस मेल्ट भइरहेछ, all over the world weather change भइरहेछ एन्ड एभ्रिथिङ is ह्याम्परिङ हुन्छ नि। अनि यसमा एकदम ठुल्ठुलो हात भनेको चाहिँ बिग बिग इन्डस्ट्रिजहरूको पनि रहेको हुन्छ होइन। So that is there too, and the earth is heating up actually. अर्थको टेम्परेचर पनि बढिरहेछ ओभर the few years. यता हेर्ने हो भने चाहिँ अर्थको टेम्परेचर बढी पनि रहेछ र लास्ट प्रिभियस मन्थमा नै कुराकानी गर्ने हो भने दुई तिनवटा भोल्क्यानो पनि गएको छ, इरप्सन्स भएको छ। So that is directly connected with the climate change र ओभरअल अर्थको जुन चाहिँ टेम्परेचर त्यो पनि बढिरहेछ र जुन चाहिँ धेरै वर्ष म्युट बसेको भोल्क्यानोजहरू छ, जुन चाहिँ एक्टिभ भोल्क्यानोहरू छैन, त्यो पनि अल अफ अ सडन राइजमा आइरहेको छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ सो मेनी कन्सर्न्स होइन। So if you just think about the earth यत्तिकै, just realize about all the news that we've been reading. I can just give you a few. Past एक वर्ष कुराकानी गर्नुहुन्छ भने एमाजोनको fire. Then we've been talking about Arctic ice meltdown. Every day 70 ton of ice is melting है आर्टिकमा, त्यो छ। र त्यसपछि अर्को bush fire in Australia, right?
And what else? अब अहिले त झन् फेरि रोग पनि आइरहेछ अहिले, कोरोना भाइरस, that's the हुन्छ नि। So over the one year हेर्नुहुन्छ भने there is lot of things to get scared about, a lot, a lot, and I think it's definitely time, समय भइसकेको छ that we talk about this, spread more awareness and work on it. Otherwise अर्को 5-10 वर्ष पर्ख्यो भने चाहिँ it's gonna be very late.
Yes, अब यो इभेन्टको पर्पज पनि त्यही थियो, किन भन्दाखेरि अदरवाइज हुन्छ जुन उहाँहरूले चाहिँ यो ट्रेकिङ प्लान गर्नुभयो होइन, they were international models as well and they are a team from हुन्छ नि एमटिभी। सो उहाँहरूले सबै कुरा चाहिँ अब अन the way सबै कुरा क्याप्चर गर्नुभएको छ and they had a team seven Sherpas from the हुन्छ नि लुक्ला इटसेल्फ, किन उहाँहरूले चाहिँ हरेक कुरा चाहिँ डिटेलमा हुन्छ नि, they being the हुन्छ नि पिपल अफ the Himalayas, उहाँहरूलाई थाहा हुन्छ नि त कति धेरै चेन्जेस भयो ओभर the years, के के कुराहरू चाहिँ चेन्जेस भएको छ from the weather, from the glacier हुन्छ नि अब लेकहरू, सबै कुरा चाहिँ उहाँहरूले चाहिँ इच एन्ड एभ्रिथिङ त्यो ट्रेकिङको दौरान चाहिँ उहाँहरूले डिटेलमा दिइराख्नु भएको थियो अनि एभ्रिथिङ is captured होइन। अनि जुन चाहिँ अब चाहिँ हुन्छ नि अप्रिलमा, कमिङ अप्रिलमा चाहिँ एउटा सिरिजको रूपमा चाहिँ छिट्टै नै अब एमटिभी युएसए एन्ड एमटिभी क्यानाडामा चाहिँ अब रिलिज हुने गइरहेको छ होइन। सो the main purpose उहाँहरूको पनि त्यही थियो होइन, थ्रु the हुन्छ नि वे अफ फेसन उहाँहरूले चाहिँ अहिलेको समयमा चाहिँ भिजिट नेपाल 2020 प्रमोट गर्ने। अनि अर्को कुरा जति पनि अब इन्टरनेसनल मोडल्सहरू आउनु भएको थियो, they being the representative of their country, उहाँहरूले आफ्नै आँखाले हेरिसकेपछि कति धेरै कुराहरू चेन्ज भइरहेको छ त इभन इन the Himalayas, अरू ठाउँमा पनि मात्र होइन, माथि त्यति माथिसम्म कतिको असर पुगिरहेछ भने उहाँहरूले आफै देखेपछि they will be the advocate for the हुन्छ नि क्लाइमेट चेन्ज, कि आफ्नो देशमा गएपछि ल यस्तो यस्तो भइरहेको छ भनेर। सो यो सबै होल पर्पज वाज हुन्छ नि Guinness Book of the World Record. अनि अर्को कुरा क्लाइमेट चेन्जमा चाहिँ कतिको चाहिँ अब हामीले चाहिँ आफ्नै आँखाले देखेपछि हामी झन् बुझ्छौँ नि त, ल सुनिरहेको छौँ ल।
So what did you see?
I didn't trek actually होइन, किनभने मैले ट्रेकिङ गरेर गइनँ नि त, I went directly to Lukla then to Kalapathar होइन। सो अब वेदरको कुरा गर्नुपर्दा मैले त्यस्तो धेरै स्टे गर्नु पनि पाएन।
Yeah, because तिम्रो जो जो गयो नि, there must be lot of models who went for the first time trek गरे पनि, सो उहाँहरूलाई चाहिँ I don't think it'll be easy for them to tell कि यति वर्षभन्दा अगाडि यो थियो र त्योभन्दा अगाडि यस्तो होइन।
Yes.
I don't think they'll be able to find the differences, but people living there are the right example, जस्तो शेर्पाजहरू and all the people living there, जो जो community.
yes, त्यही त उहाँहरूले सबै डिटेलमा उहाँहरूलाई भन्नुभयो नि त, like along the track, along the trail हुन्छ नि, पहिला कस्तो थियो ट्रेलहरू, कतिको अब चेन्जेस आउँथ्यो, अहिले कस्तो चेन्जेस आइरहेको छ, सो सबै कुरा उहाँहरूले डिटेलमा भन्नुभएको छ अनि एभ्रिथिङ is captured के होइन, उहाँहरूकै बोलीमा उहाँहरूकै भाषामा चाहिँ के कस्तो भइरहेको छ भनेर। सो सबै कुरा चाहिँ अब क्याप्चर भएको छ and yes, we are waiting for the त्यो मुभी भनौँ न एउटा सिरिज चाहिँ हामीले वेट गरिरहेको छौँ, जुन चाहिँ definitely will be one of a kind together with the world record. नेपालको चाहिँ अब हिमालयको ट्रेल्सहरूको चाहिँ एक्सट्रिम क्लाइमेटमा चाहिँ आफै चाहिँ अब भनौँ न ट्रेकिङ गर्दै गर्दा आफ्नै चाहिँ आँखाले सबै कुरा हेर्दा चाहिँ कस्तो छ त क्लाइमेट चेन्जको असर इभन इन the Himalayas भन्ने कुरा हामी चाहिँ अब अप्रिलमा चाहिँ देख्नेछ। So we have to wait for that. So but अहिलेको लागि चाहिँ we're actually enjoying the moment of world record which is kept by Nepal for organizing the fashion runway on the highest altitude of the world, which is Kalapathar, Mount Everest region.
So yeah, now we'll be talking about sports. So sports को बारेमा कुराकानी गर्छौँ, but I think we'll let on for musical break र musical break आइसकेपछि yes, we'll have a difference on the topic. So त्यसपछि sports बारेमा कुराकानी गर्छौँ र अन्य यस्तै रिलेटेड इस्यु, बट भनिहालेँ जसलाई कल गर्ने इच्छा छ, it's about freedom of expression. सायद कतिपय बेलामा चाहिँ यहाँलाई आवाज उठाउन पनि डर लाग्छ होला, आफूलाई एक्सप्रेस गर्न डर लाग्छ होला, केही फर्म पनि हुनसक्छ एक्सप्रेसनको। It can be song, it can be an essay, it can be an art, it can be anything, the way you want to express.
Yes.
So यतिखेर हाम्रो कल पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ र उहाँलाई के लाग्छ। हेलो,
हेलो हजुर, गुड इभिनिङ।
गुड इभिनिङ हजुर, नाम?
उमेश श्रेष्ठ, बाँकी कोहलपुर।
कोहलपुरबाट उमेशजी,
हजुर
धेरै पछि कल गर्नुभयो हो तपाईँले है?
हजुर हजुर, धेरै पछि। हजुर,
धेरै पछि व्यस्त हुनुहुन्थ्यो कि कलकान्तिपुरको माया लाग्न छोडा
होइन होइन, त्यस्तो होइन, अलिक बिजी नै भएको थिएँ अब एक स्कुलमा कलेजमा त्यस्तै त हो नि।
है? हजुर, We hope कि तपाईँ अब सन्चै हुनुहुन्थ्यो होला होइन। अनि उमेशजी, अब आज चाहिँ हामी चाहिँ अब कुरा गरिरहेको छ फ्रिडम अफ एक्सप्रेसन है।
या हजुर
सो मान्छेलाई चाहिँ एउटा राइट हुन्छ कि उहाँहरूले चाहिँ जे कुरा चाहिँ आफूलाई चाहिँ सही लाग्छ त्यो कुरा चाहिँ व्यक्त गर्नु पाउनुपर्छ, लेख्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ भनेर। तर तपाईँले पनि अब न्युजमा पढ्नुभयो होला, विगतको महिनामा चाहिँ हामीले चाहिँ अब यही कुराको सेरोफेरोमा चाहिँ धेरै मान्छेहरूले चाहिँ अब धेरै अप्ठ्यारो सिचुएसनमा परेको भेट्यौँ होइन। कति मान्छेले चाहिँ केही कुरा अब स्ट्याटस लेखेको भरमा, केही कुराको अब रिभ्यू दिएको भरमा उहाँलाई चाहिँ अब कारवाही भएको पनि हामीले भेट्यौँ, न्युजहरू पनि सुन्यौँ होइन। सो तपाईँले त्यो न्युजहरू कतै पढ्नुभयो, सुन्नुभयो कि भएन?
हजुर, डेफिनेटली मैले भर्खरै केही समय अगाडि त्यो सिङ्गर आशिका राउत पनि हेरेको थिएँ होइन।
हजुर
त्यस्तै त्यस्तै त्यसभन्दा अगाडि एउटा ऱ्यापर गीत, ऱ्यापर गायकको पनि मैले चाहिँ त्यो पढेको थिएँ।
हजुर हजुर
म अनलाइन न्युजहरूमा अपडेट भइरहेको पनि हुन्छु।
हजुर हजुर। सो अब तपाईँलाई इन्फर्मेसन रहेछ यसको बारेमा होइन?
मलाई त
सो तपाईँलाई के लाग्छ त फ्रिडम अफ स्पिचको बारेमा जुन प्रकारले हाम्रो देशमा चाहिँ हुन्छ नि मान्छेहरूले के भनेको भरमा गाएको भरमा चाहिँ कारवाही भइरहेको छ होइन, जुन चाहिँ हाम्रो गभर्मेन्टले स्टेप लिइराख्नु भएको छ त्यो सही हो कि गलत हो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, it is absolutely 100 होइन 1000% रङ भन्छु मैले।
त
मेरो पोइन्ट अफ भ्यूमा म कुनै पनि पोलिटिकल उसमा आफ्नो आफ्नो एउटा विचारधारा होला, त
हजुर
हजुर।
फ्रिडम अफ एक्सप्रेसन होइन, डेमोक्रेसी, सोभरेन कन्ट्री भन्ने बित्तिकै मान्छेले आफूलाई मन नलागेको कुराहरूमा बोल्नै नपाउने भन्ने कुरा के हुन्छ त होइन? तर राइट र रङ भन्ने कुरा भोलि कुनै नै त्यस्तो कुनै कुनै व्यक्त गर्दा नै मर्डर गरेर त होइन नि त, कसैको के गरेर त होइन त।
ट्रु।
तर freedom of expression should be in every hook and place of the country भन्छु कि मैले। तर अहिलेको अब गभर्मेन्टमा अब बोल्यो भने लाग्छ कि अब यो यस्तो बोल्यो कमन पिपुलले, पब्लिकले, यो मान्छेले भन्ने होला। तर पनि म त यसको एगेन्स्टमा छु हेर्नु टोटल।
सो यहाँलाई के के कुरामा पर्टिकुलर के कुरामा चित्त बुझेको छैन भन्नुहोस् त? जुन चाहिँ फ्रिडम अफ एक्सप्रेसनको कुराकानी आउँछ होइन, यहाँले पनि भनिहाल्नुभयो।
अब अहिलेको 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 एउटा कुरा कस्तो छ भन्नाले पनि जस्तो मलाई कुनै कुरा मन परेन कुनै उसमा, कसैको काम, कसैको नेचर, कसैको के भयो भने मैले बोल्नै नपाउने भन्ने हुन्छ र कन्ट्रीमा?
ओके।
डेमोक्रेटिक कन्ट्रीमा त आफ्नो फ्रिडम अफ एक्सप्रेसन, पहिला पञ्चायतकालमा अटोक्रेसीमा राजालाई बोल्न पाइन्थेन, राजाको गुणगान गाउनु पर्थ्यो पुस 14 गते के।
हजुर
अब त डेमोक्रेटिक छ कन्ट्री, यसमा पनि बोल्नै नपाउने कुनै नेताको बारेमा, कुनै शासनको बारेमा, पद्धतिको बारेमा भन्ने।
हजुर
अब कुनै मानव अस्ति भर्खरै गायिका आस्तिका राउतको कुरा गरौँ, अब त्यो जेनरल रूपमा भन्ने भने that is totally रङ है। उसको व्यक्तिगत विचारहरू उसले के अनसिभिलाइज वर्ड बोल्यो होला, that might be wrong है, त्यो पनि रङै छ।
हजुर
तर पनि पुरा पुलिस सङ्गठनभित्रको नभएर पनि त्यो प्रवृत्ति हाबी छ क्या, जहाँसुकै हाबी छ त।
तर अब यो आस्था राउत केस अलिकति फरक भयो फ्रिडम अफ एक्सप्रेसन भन्दा, यो चाहिँ अब मिसकन्डक्टकोमा पर्छ यो चाहिँ होइन, तर उहाँले जसरी जे भन्नुभयो त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर
तर the whole case started from the airport, so एयरपोर्टको अलिकति मिसबिहेभिङ वा मिसकन्डक्टको भनेर चाहिँ केस अगाडि बढाइएको छ रादर देन यो जुन चाहिँ अर्को बिल छ नि, जुन चाहिँ हाम्रो ट्रान्जेक्सन एक्ट, त्यो अनुसार चाहिँ गरिएको चाहिँ छैन उहाँलाई कारबाही होइन।
हजुर हजुर हजुर,
सो उहाँलाई चाहिँ अब यो अर्को मिसकन्डक्ट अनुसार गरिएको छ। तर धेरैजनालाई जुन चाहिँ हाम्रो त्यो ट्रान्जेक्सन एक्ट थियो अहिले पनि हाम्रोमा त्यही नै लागू हुन्छ होइन, सो त्यही अनुसार चाहिँ कारबाही भइरहेछ।
यसो कि सर, जस्तो यस्तो अब हजुरहरू पनि प्रोग्राम प्रेजेन्टर हुनुहुन्छ, you are also being like as a celebrity क्या टेलिभिजन उसमा।
हजुर।
भोलि तपाईँले कुनै कुरा मन परेन बोलिदिनु होला, भोलि तपाईँलाई एरेस्ट गर्न सक्छ क्या
हजुर
सक्नुहुन्छ, त्यो पनि छ।
मन परेन भनेर होइन।
र कहिलेकाहीँ मलाई एक दुईवटा नियम चाहिँ उमेश एकदम हाँस उठ्दो लागिरहेको थियो अस्ति नै होइन।
अब
जस्तो अब तपाईँले झगडा पऱ्यो र कसैको हात भाँच्नु भयो होइन, मानिलिउँ तपाईँ र मेरो झगडा पऱ्यो, तपाईँले मेरो हात भाँचिदिनु भयो र जति जरिवाना तपाईँले तिर्नुहुन्छ त्योभन्दा बेसी त तपाईँले धम्की दिएको तिर्नुपर्ने छ क्या अझै।
हजुर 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 हजुर
सो तपाईँले फेसबुकमा म सृजल रूपाखेतीको भोलि हात भाँचिदिन्छु भनेर लेख्नुभयो होइन। सो तपाईँले त्यसरी लेख्नुभयो भने तपाईँलाई त्यसको जरिवाना र त्यसको क्राइम, त्यसको जेल पिरियड धेरै छ रादर देन तपाईँले मेरो आएर सिधै हात भाँच्नु भयो क्या।
हजुर हजुर,
सो कति फरक छ क्या दुइटा कुराहरूमा पनि होइन।
यो टोटली
सो एउटा क्राइम हुनुभन्दा अगाडिको कुरा र क्राइम भइसकेकोमा पनि त्यो जुन चाहिँ के अरे पनिसमेन्टहरू राखिएको छ, जुन चाहिँ जरिवाना राखिएको छ नि, त्यो नै कस्तो चित्त बुझ्दैन क्या मलाई सर पढ्दाखेरि के।
गलत छ सर। कसैको बुझ्दैन सर, 3 करोड नेपालीको बुझ्दैन। कोही पोलिटिकलमा बेस्ट भएका एउटा बिलिभ भएका के दुई चारजनाका ग्रुपको होला।
हजुर
मलाई लाग्छ कि सबैलाई हड्डी छातीमा हात राखेर सोध्ने पनि कसैले मन पर्दैन।
हजुर हो, पक्कै पनि तपाईँले भने जस्तै होइन, डेमोक्रेटिक कन्ट्रीमा चाहिँ सबै नागरिकलाई चाहिँ एउटा अधिकार हुन्छ कि उहाँहरूलाई के कुरा चाहिँ चित्त बुझेको छ, के कुरा चाहिँ चित्त बुझेको छैन, हुन्छ नि एकदम निर्धक्कताका साथ चाहिँ लेख्न पाउने, बोल्न पाउने होइन। तर अहिलेको समयमा त सृजलले भने जस्तै हुन्छ नि लेखेको भर बरु धेरै गाह्रो छ होइन।
छँदै छैन नि, छँदै छैन नि।
हजुर
हजुरको चाहिँ हजुरले कुनै कुरा मन परेन तपाईँ बोलिदिनु भयो भने भोलि चाहिँ त्यो नियम र कानुनको विरुद्धमा भयो भनेर इन्भेस्टिगेसनमा राखेर दुनियाँ जरिमाना, जेल, this that भन्ने छ क्या।
हजुर हो,
यस्तो पनि हुन्छ यो देशमा, डेमोक्रेटिक कन्ट्रीमा।
त्यही त अहिले त भनौँ न केही कुराप्रति ओपिनियन राख्न पनि धेरै बेर सोच्नुपर्ने आवश्यकता भइसकेको छ होइन।
हजुरको फेसबुकमा कमेन्ट लेख्दाखेरि लाइक गर्दा पनि सोध्नु पर्ने छ, विशेष गरी त अब अरू कुरा सोध्दैन।
हो भने के कुरा चाहिँ हामीले लाइक गरिरहेछौँ होइन, पछि त के you never know होइन, हाम्रो गभर्मेन्टले चाहिँ यस्तो यस्तो कुरामा लाइक गरे पनि हुन्छ नि कारवाही हुन्छ भनेर नयाँ नियम पनि निस्किन सक्छ होइन।
हजुरको लाइक गर्ने कमेन्ट गर्दा पनि यो त त्यसै पक्षको मान्छे के भनेर चाहिँ उसलाई इन्भेस्टिगेसनमा अथवा उसलाई अलिक तनाव दिने पनि हुनसक्छ क्या। यस्तो कन्डिसन छ यो देशमा। 2/3 मेजोरिटी गभर्मेन्टमा जनताले कति आश गरेर जिताएको डेफिनेटली है।
हजुर
अब हामी त कमन पिपुल हो, पोलिटिकल आफ्नो साइडमा होला, आस्था सबैको आफ्नो हुन्छ, तर गलत छ क्या त, यो त सुधार
हजुर
तर पनि यस्तो छ उमेशजी, there is still way to write, there is still way to protest होइन।
हुनैपर्छ। हजुर
सो तपाईँ पनि अब त्यही अनुसार शान्त प्रोटेस्ट गर्नु होला, आफ्नो तरिकाले आफ्नो सामाजिक सञ्जालमा लेख्नु होला, के लेख्नु मन लाग्छ, मनका कुरा के भन्न मन लाग्छ भन्नु होला। सोमा कल गर्नुभयो, सोमा व्यक्त गर्नुभयो। त्यसै गरी यहाँको आफ्नो सोसियल मिडिया ह्यान्डल्सहरू पनि छ, त्यहाँ पनि यहाँ लेख्न सक्नुहुन्छ। तर शब्द चाहिँ प्रयोग गर्नुहुन्छ त्यो चाहिँ राम्रोसित प्रयोग गर्नु होला। उमेशजी, अहिले हामी छुट्टिन्छौँ है त।
Thank you, thank you.
हस्, thank you, bye. र yeah, we just talk to the one side, we just talk to the people's perspective about यो गरिदिनुपर्छ, त्यो गरिदिनु पर्दैन, but there has to be some set rules. त्यो नियम हुनै नै पर्छ, जति पनि डेमोक्रेसी देश किन नहोस् होइन, यो सबै थोक गर्नलाई चाहिँ छुट हुनु पनि हुँदैन। Actually that's that. So certain कुरामा लिमिटेसन्स हुनुपर्छ, तर अहिलेको सिचुएसनमा जस्तो जति धेरै कुरामा लिमिटेसन्स राखिराखिएको छ, धेरै कुरामा पाबन्दी राखिराखेको छ, that is not acceptable at all है। सो त्यो छँदै नै छ। र अहिलेको लागि चाहिँ heading on for this beautiful song, enjoy that and catch you guys after that.
And welcome back, guys. This is Call Kantipur, and we hope that you guys are all good and yes, looking forward to a wonderful, wonderful weekend. अब कतिजनाको त काम पनि हुन्छ होला विकेन्डमा, सो कतिजनालाई चाहिँ अब समय छैन होला, बट नेभर माइन्ड, जति समय हुन्छ तपाईँको आफ्नो कामको साथसाथै रमाइलो गर्नुहोस्। Yes, do live the moment. So yes, अब आज चाहिँ what we are talking about in Call Kantipur is about freedom of speech, जुन कुरा चाहिँ हामी सबैजनालाई एकदमै प्यारो छ। किन भन्दाखेरि हामी मान्छे भइसकेपछि we have our thoughts, our opinions कुनै पनि कुराको प्रति। सो त्यो कुरा चाहिँ हामीले जे कुरा सोच्छौँ, जे कुरा बिलिभ गर्छौँ, त्यो कुरा हामीले सेयर गर्न पाउनुपर्छ। जुन चाहिँ एउटा डेमोक्रेटिक कन्ट्रीमा चाहिँ हरेक नागरिकलाई चाहिँ एउटा अधिकार हुन्छ आफ्नो कुराहरू चाहिँ आफ्नो ओपिनियन सेयर गर्न पाउने। सो केही विगत समयमा चाहिँ त्यो कुरामा चाहिँ expression है,
It's more freedom of expression rather than freedom of speech, किनभने freedom of speech freedom of expression भित्रै पर्छ होइन। So yeah, so we talking about freedom of expression, could be anything, it could be song, it could be opinions, it can be anything, but understand it's freedom of expression rather than freedom of speech.
Yes, anything.
So guys, yeah, freedom of expression हो, जसैसुकै एक्सप्रेस गर्न पाउनुपर्छ भन्ने धेरैजनाको भनाइ छ र टाइम एन्ड अगेन यसको बारेमा विरोध पनि भइरहेको हुन्छ, सामाजिक सञ्जालमा त्यत्तिकै मान्छे लेखिराख्नु भएको हुन्छ भने यही हप्ता अस्ति भर्खर पनि केहीजनाले प्रोटेस्ट गर्नुभयो, त्यसको बारेमा हामी एकछिनमा आउँछौँ। बट अहिले चाहिँ let's go for another exciting news, किनभने यो हप्ताको एकदम एक्साइटिङ न्युज चाहिँ क्रिकेटले पनि बनाएको छ होइन, जुन चाहिँ इपिएल हुन लागिरहेको छ। सो इपिएलमा यसपालिको जुन चाहिँ स्टार प्लेयर्सहरू हुन्छ, जुन चाहिँ फरेन प्लेयर्सहरू नेपाल आएर खेल्दै हुन्छ, the list is amazing. र हिजो क्रिस गेलको न्युज आउन साथ I was excited, I'm definitely gonna go and watch one match त म स्योर हेर्छु हेर्छु भने Chris Gayle's gonna perform, and I think I'll be watching more of these games जस्तो मलाई फिल भइरहेछ, because I love many of these players here होइन। अब I'm not much big fan of Dwayne Smith. Dwayne Smith is okay, and then I'm like Upul Thangakkara, उहाँको पनि ठिकै ठिकै फ्यान हो, but I'm majorly huge fan of Chris Gayle and Mohammad with Shahzad. I always forget his name. I always remember by how he strikes. Afghanistan player हुनुहुन्छ। I became his fan in T10, especially जब दुबईको T10 हुन्छ, T10 league हेर्दाखेरि चाहिँ I became his huge fan, huge fan. र एउटा भिडियो थियो, he got super viral job he score 70 runs in 25 बल हो कि कति बलमा। So that was an amazing score, and if you see him bat, oh my god, बलरहरूलाई त धुस्नु रुवाइदिने प्लेयर्स हुन् दुवैजना होइन। So it's gonna be really exciting to watch this player for this season of Everest Premier League.
Yes, अब डेफिनेटली अब कुनै पनि अब स्पोर्ट्स फ्यानहरूको लागि चाहिँ आफ्नो फेभरेट प्लेयरलाई आफ्नो आँखा अगाडि चाहिँ खेलेको हेर्नु चाहिँ it's a big dream कि होइन। कुनै पनि स्पोर्ट्स होस्, not just cricket, football, कुनै पनि स्पोर्ट्सको कुरामा चाहिँ आफ्नो फेभरेट प्लेयर चाहिँ आफ्नै आँखा अगाडि लाइभ हेर्न पाउनुको रमाइलो नै अर्कै छ होइन। सो पक्कै पनि अब हाम्रो जति पनि इन्टरनेसनल प्लेयर्सहरू छ अब चाहिँ एभरेस्ट प्रिमियर लिगमा चाहिँ खेल्दै हुनुहुन्छ पोखरामा चाहिँ, जुन चाहिँ छिट्टै स्टार्ट हुन गइरहेको छ। सो सबैजनाले चाहिँ आफ्नो जुन चाहिँ फेभरेट प्लेयर्स हुनुहुन्छ उहाँहरूलाई चाहिँ हेर्नको लागि you guys must be super duper excited. So हामी पनि एक्साइटेड छौँ, किन भन्दाखेरि चाहिँ यस अब यत्रो ठुलो स्टार्सहरू चाहिँ हाम्रो देशमा चाहिँ हाम्रो देशको चाहिँ प्रिमियर लिगमा चाहिँ खेल्न आउँदै हुनुहुन्छ भनेपछि it's a big thing for us. So we hope कि अब यो चाहिँ जुन चाहिँ एभरेस्ट प्रिमियर लिग रहेको छ त्यो चाहिँ एकदमै सुपर सुपर सक्सेसफुल हुनेवाला छ। अनि yes, this Premier League is going to have a lots and lots and lots of audience this time.
त्यो चाहिँ I can't promise, तर आउनु सक्ला न।
किन भन्दाखेरि मैले हुन्छ नि यस क्रिस गेलको न्युज पछि चाहिँ कति धेरै अब मान्छेको स्ट्याटसहरू मैले पढिरहेको थिएँ होइन। सबैजनाले चाहिँ अब चाहिँ पोखरा चाहिँ जानै पर्ने भयो, एभरेस्ट प्रिमियर लिग चाहिँ हेर्नै पर्ने भयो भनेर उहाँहरूले चाहिँ लेखेर।
अनि कहाँ पोखरा भन्छ, this is happening in Kirtipur ग्राउन्डमा होइन।
ए okay, sorry, so Kirtipur.
So this is happening in TU, so टियुमा हुँदैछ यो गेम चाहिँ। अनि र these are amazing players, they all had set many records होइन। सो यस्तो इन्टरनेसनल प्लेयर्ससँग जब हाम्रो नेपाली प्लेयरहरूले खेल्न पाउनुहुन्छ भने डोमेस्टिक प्लेयर्स, नेसनल टिममा भएकाहरू नभएकाहरू जति पनि प्लेयर्सहरू छन् जसले चाहिँ एभरेस्ट प्रिमियर लिग खेल्दै हुनुहुन्छ, I'm sure they gonna learn a lot from these players, a lot to learn होइन। सो धेरै कुरा सिकिन्छ पनि, जुन चाहिँ एक्सपोजर पाउँछ टुर्नामेन्टले एज वेल एज the कन्ट्रीले पाउँछ। It's an amazing thing and I'm so happy to see all this gentlemen playing the games. All are amazing होइन। र जुन चाहिँ हाइप क्रिएट पनि भइसकेको छ र अभियसली जब गेम स्टार्ट हुन्छ अझै रमाइलो हुनेवाला पनि छ। र let's see how much these star players are gonna score this time.
So which one is your favorite player यो चारजना मध्ये चाहिँ?
Favorite, like I like all of them. सबैजनाको पर्फर्मेन्स मनपर्छ मलाई, तर भनिहालेँ अघि नै ब्याटिङ स्टाइल हेर्ने हो भने चाहिँ the format these guys are gonna play for is 20, right? So T20को लागि हो होइन। सो T20को फर्मेट हेर्ने भने चाहिँ I love Chris Gayle and Shahzad. I love these two players.
Okay.
First र लास्टको दुवैजना amazing hitters, amazing hitters. टिक्यो भने टिक्छन् धेरै बेरसम्म, धेरै रन पनि हान्छन् होइन। अब कि त आउट भयो भने सुरुमै आउट भइहाल्ने खालका हुने दुवैजना, Chris Gayle and Shahzad, both are the same. And let me tell you where they playing from. So Chris Gayle is playing from Pokhara Rhinos र जानुभन्दा अगाडि स्योर गैँडा भन्न त सिकेर जान्छन् नै होला होइन। Even though he's saying rhino, I'm sure by the end he'll say I'm from Pokhara Gainda होइन।
Yeah, just like our Prime Minister, I know rhinos are not rhinos, they are gaidas, I know.
So he'll definitely learn to say गैँडा, त्यो चाहिँ छ। र त्यसपछि let's talk about other players now. Let's talk about who's in second. Okay, Dwayne Smith is also from West Indies, so he is gonna play for Bhairahawa Gladiators खेल्दैछन् उहाँले चाहिँ भने। Upul Tharanga, he's from Sri Lanka and he's playing for Lalitpur Patriots. Well, Lalitpur Patriots are the defending champions. And now let's talk about the last batsman. He's from Afghanistan and that's Mohammad Shahzad. So he's gonna play from Chitwan Tigers. So सबै टिममा एउटा एउटा स्टार प्लेयर्सहरू गएका छन्, सबै त होइन, धेरै जस्तो चारवटा टिममा त अलरेडी छन् होइन। सो अरू टिमहरूले पनि they having foreign players in the team and all, but भनिहालेँ these four players are gonna, people will be watching them होइन। सो त्यो छँदै नै छ। सो इपिएलको कुरा पनि भइहाल्यो on the exciting news. Now let's talk with the exciting caller. Hello,
Hello.
Hello नमस्ते, के छ सिजुताजी?
नमस्ते।
हजुर के भन्नुभयो?
खाजा खानुभयो?
हजुर
खाजा खानुभयो?
हजुर भर्खर को भन्नुभयो तपाईँले?
नम्रता श्रेष्ठ पुल्चोकबाट बोलेको हो।
नम्रता,
यस,
ओके।
सो नम्रताजी, यत्रो दिन कता हराउनु भएको थियो तपाईँ?
यत्रो दिन सबैलाई याद गरेर बसेको छु नि त।
ओ नम्रताजी, साँच्ची हो कि गफ हान्नु भयो अलिअलि?
I'm serious यार, म सबै बितेर याद गरेर आउँछु नि त।
सिरियसली? हजुर, अनि कल चाहिँ किन नगर्नु भएको त अनि?
कल गर्न नभ्याएर जबको प्रब्लमले नगरेको पनि भयो।
ओके, सो टाइमिङको प्रब्लमले गर्दा कल गर्न चाहिँ भ्याउनु भएन, तर कल कान्तिपुर चाहिँ सम्झिनुहुन्छ जहिले।
सम्झिरहेको हुन्छु, नम्बर टिपिरहेको हुन्छु अनि ठ्याक्क गरिहाल्छु म पनि।
नम्रता सुन्नुहोस् न, अब आज चाहिँ हामी होइन बेसिकली सबै कलर्सहरूसँग चाहिँ फ्रिडम अफ एक्सप्रेसनको बारेमा कुराकानी गरिरहेछौँ होइन।
के को बारेमा रे?
Freedom of expression,
Freedom?
freedom of expression के
ओके।
होइन। सो फ्रिडम अफ एक्सप्रेसनको बारेमा हामी कुराकानी गर्दैछौँ। अब एक्सप्रेसनमा धेरै कुरा पर्न सक्छ, तपाईँको नृत्य पर्न सक्छ, तपाईँको गायन पर्न सक्छ, तपाईँको कला पर्न सक्छ, जे पनि पर्न सक्छ होइन। तपाईँले अब विभिन्न कलाको माध्यमबाट वा विभिन्न माध्यमबाट चाहिँ यहाँले केही कुराहरू दर्शाउन सक्नुहुन्छ होइन, केही भनाइ प्रस्तुत गर्न सक्नुहुन्छ। तर अब अहिले चाहिँ अलिकति कडा गरिएको छ यो विषयमा होइन। सो धेरै प्रोटेस्ट पनि भइरहेछ। तपाईँलाई के लाग्छ, फ्रिडम अफ एक्सप्रेसन चाहिँ तपाईँको चाहिँ कतै न कतै चाहिँ भनौँ न सफोकेट भइरहेछ फिल हुन्छ तपाईँलाई कि के छ?
मेरो कलाप्रति
अनि कुनै पनि कुरा भनौँ न, अब तपाईँलाई केही कुराप्रति आफ्नो विचार राख्न मन छ होइन, कुनै?
मलाई चाहिँ विजय राख्नु मन लागेको चाहिँ होइन,
हजुर
यो मायाको बारेमा,
हजुर,
मायाको बारेमा विचार राख्नु मन लाग्छ।
सुन्नुहोस् न, तपाईँलाई फ्रिडम अफ एक्सप्रेसन भनेको थाहा छ कि थाहा छैन?
मायाको बारेमा म के जानकारी दिन्छु है हजुरलाई?
होइन
मायाको बारेमा चाहिँ पछि कुराकानी गरौँ, मायाको बारेमा पनि भन्न चाहिँ पाइन्छ होइन। तर जुन चाहिँ विषय छ त्यो विषय चाहिँ अब आज फ्रिडम अफ एक्सप्रेसन छ होइन, अलिकति भनौँ न इम्पोर्टेन्ट इस्यु पनि छ। तपाईँ एउटा युवा भएको कारणले गर्दाखेरि पक्कै पनि विभिन्न बेलामा तपाईँलाई यो कुराको महसुस हुन्छ पनि होला होइन। जुन चाहिँ स्वतन्त्रता छ नि बोल्नलाई, लेख्नलाई, केही कुरा भन्नलाई हुन्छ नि।
ए अब के भन्ने त, अब आफ्नो विषय राख्नु पर्दा त
न, हजुर नम्रताजी,
I'm
sorry भन्छु। अब
तपाईँले छ नि त्यो कतै तपाईँले न्युज पढेको अब देखेको छ कि छैन कि?
नराम्रो घटनाहरू सुनेको त्यस्तो भन्नुभएको।
हजुर, बितेको समयमा होइन?
होइन भनिहालेँ नि, जुन चाहिँ स्वतन्त्रता छ नि तपाईँलाई बोल्नलाई, लेख्नलाई, केही कुरा दर्शाउनलाई हुन्छ नि।
हजुर
बोल्ने अधिकार पनि पाउनुपर्छ, लेख्ने अधिकार पनि पाउनै पर्छ। अब महिलाप्रति त्यो विरोधी त्यस्तो गर्न त मिलिँदैन होइन, त्यो अधिकार भने अधिकार हुन्छ।
त्यही हो।
ओके, सो यसो गर्नुहोस्, सुन्नुहोस् न नम्रताजी, तपाईँ कार्यक्रम हेर्दै गर्नुहोस्, अलिकति कन्फ्युज हुनुभयो टपिकलाई लिएर होइन, सो कार्यक्रम हेर्नुहोस्, युल
ओके,
म कार्यक्रममा हेरेर कुरा गर्नु पाएँ, फोन लाग्यो भने कस्तो खुसी लाग्छ होइन।
अन्डरस्ट्यान्ड।
त्यो कार्यक्रम सुन्नु नपाइकन हेर्नु नपाइकन कल गरेर केही बुझेन, सरी भन्छु।
हजुर,
ठिक छ, ठिक छ, नो प्रब्लम।
होइन ठिकै छ नम्रताजी, केही छैन। अब कहिलेकाहीँ कुनै कुनै टपिकको बारेमा त्यति जानकारी नहुँदा केही फरक पर्दैन है। तपाईँहरू हामीलाई हेर्नुहुन्छ, कल गर्नुहुन्छ, thank you so much.
ल ठिक छ, तपाईँको मायाको बारेमा सुनिदिउँ न त। ए नै नै, म उहाँको मायाको बारेमा सुन्ने, अब सुनौ तपाईँको मायाको बारेमा के भन्नु छ, ल सुनौ।
मैले चाहिँ एउटा आरजेले एकदम माया गर्छ होइन,
आरजे रेडियो जकी,
आरजे
हजुर हजुर, अनि
रेडियोमा बोल्ने मान्छे आरजे कि मान्छेको नामै आरजे?
जो चाहिँ मलाई छोडेर युएस गर्छ कि युएस,
हजुर,
जो चाहिँ मलाई छोडेर युएस गर्छ कि युएस,
किन नि?
जुन आरजेलाई त्यो चाहिँ त्यो आरजेको नाम हो अलिसा बज्राचार्य। ऊ चाहिँ एकदम टाढा पुगिसकेर पनि म उसलाई कहिले पनि बिर्सिनँ है, यो मेरो माया हो उसको लागि चाहिँ।
नाम नभन्नुहोस् कसैको पनि।
हस्,
ओके, घृणा गर्छु भन्नुभयो कि माया गर्छ, माया भयो घृणा, म त एकदम कन्फ्युज भएँ।
सो जो उहाँ आरजेलाई चाहिँ तपाईँ एकदमै माया गर्नुहुन्छ नम्रताजी।
यस, म त पहिल्यैदेखि माया गर्थेँ नि त।
हजुर, अनि हामी आशा गर्छौँ कि उहाँ आरजेजीले तपाईँको माया चाहिँ बुझ्नुहुन्छ होला भनेर
Okay, thank you so much.
है।
यति भन्दैमा एकदम खुसी लाग्यो मलाई।
ओके नम्रताजी, thank you so much for calling है त। Okay, bye bye.
Welcome, bye.
So यो माया भन्ने चिजै यस्तो छ कि it's very complicated होइन, कसैले बुझ्छ, कसैले बुझ्दैन, कसैले धेरै नै बुझिदिन्छ, कसैले नबुझे पनि हुन्थ्यो भन्ने लाग्छ। तर होइन, यसो यो जसले पनि यो सेन्टेन्स बोलेको हो नि, यो माया भन्ने चिजै यस्तै हो भनेको it's very perfect हुन्छ to define what is love के। सो किन भन्दाखेरि यसको डेफिनेसन नै डिफ्रेन्ट डिफ्रेन्ट छ कि, जसलाई कि हाम्रो अब कलरले भन्नुभयो होइन कि उहाँले चाहिँ एकजनालाई चाहिँ अब एकदम माया गर्नुहुन्छ, तर उहाँले चाहिँ उहाँको माया बुझिदिनु भएको छैन रे भनेर। So it's yes, it depends. माया भन्ने चिज is very complicated. बुझ्यौ? त्यो बुझ्दैनौ ल।
ए दुवै कलर पनि ऊ पनि एउटै ड्याङको कि अब न त कलरले भने कम्प्लिट कुरा बुझ्यो, माया गर्छु घृणा गर्छु फेरि माया गर्छु भने हो कि। अन टप अफ that अब मलाई अरू पनि क्वेसन सोध्न मन थियो कि like if she is met that person personally or not के होइन। अब जस्तो आरजे भन्ने चाहिँ definitely is a person talking on radio, then is a radio jockey. अब कोही मान्छेलाई भेटेकै छैन, आवाज देखाएर फ्यान हुनु मायाको नाम ठाउँमा छ, तर अब व्यक्तिगत साँच्चीकै केही हो कि अब त्यही बुझ्न खोजिरहेको थिएँ म होइन। उहाँ पनि सोधिरहेको थिएँ, उहाँले पनि खासै खुलेर भन्नु पनि बिचमा घृणा गर्छु भने जस्तो लागिरहेको थियो, फेरि माया गर्छु भन्नुभयो।
सोधे भए भइहाल्थ्यो नि त अनि।
ल ठिकै छ, ल ल अब गीततर्फै जाउँ, आइसकेपछि केही कुराहरू छन्, फटाफट कुराकानी गर्छौँ, बट अहिलेको लागि चाहिँ enjoy this song.
Yeah, complicated status is complicated.
Yeah, the reason I'm sitting like this is for a reason. सायद धेरैजनालाई यसरी बसेको केही सामानहरू मन परेको छैन होला, म्यास्कटहरू होइन, धेरै प्रोटेस्ट पनि भइरहेछ। इभेन्चुली दारी hairstyle it's quite the same right now everything. So yeah guys, I'm talking about यतिको म्यास्कट जुन चाहिँ भिजिट नेपाल 2020 को छ, यो पनि यो हप्ताको वान अफ the highlights हो। र या विभिन्न ठाउँमा प्रोटेस्ट भयो, मान्छेले स्प्रे गर्नुभयो, बिगार्नुभयो, भ्यान्डलाइज गर्नुभयो होइन। होला मान्छेको सेन्टिमेन्ट्स हर्ट भयो होला, आफ्नो ठाउँमा छ, तर once again what I'm gonna repeat, like what I repeated few days back, is that vandalize गर्नु राम्रो काम होइन। हिजो पनि सामाजिक सञ्जालमा मैले केही तस्बिर देखिरहेको थिएँ, एकजना मान्छेले सिसिटिभी क्यामेरा फुटाउनु हुन्थ्यो सुर्खेततिरको इस्युको, जुन चाहिँ ट्रिपलले गएको इन्सिडेन्ट थियो। त्यसपछि चाहिँ अरू सामानहरू फुटाएर पायो के पायो, क्यामेरा लगेर न त घरमा राख्यो, हातले हान्यो हात दुख्यो, यसरी स्प्रे गर्नुभयो, स्प्रे तपाईँको पैसा खर्च भयो, यो बन्न पनि तपाईँकै पैसा खर्च भयो होइन। So definitely do not do this. 106 वटा जुन चाहिँ बनाउने प्लानिङमा छ र कतिपय चाहिँ अब बाहिर निस्किसकेको छ, पर आर्टको कस्ट हेर्नुहुन्छ भने पनि it's 5 lakh rupees होइन। र it's an art, so see it as an art, त्योभन्दा बेसी धेरै हिसाबले नहेर्नुहोस् भन्न पनि अनुरोध गर्न चाहन्छु। तर अब कतिजनालाई होला सेन्टिमेन्ट, पक्कै पनि सेन्टिमेन्टसँग जोडिएको धेरै कुराहरू छन् होला, चित्त दुख्यो होला, ठेस पऱ्यो, तर there's a way नि यार, come on, let's be more civic, let's be more sensible है। सो त्यो चाहिँ हो। सो मैले अस्ति पनि भनेको थिएँ, सम्बन्धित निकायमा गएर भने भए हुन्थ्यो, अरू त्यो ठाउँमा जहाँनिर यो राखिएको थियो त्यो ठाउँबाट हटाएर चाहिँ बरु केही कुराले छोपिदिएर कतै साइडमा राखिदिनु भए भए हुन्थ्यो र त्यसपछि सम्बन्धित निकाय आएर चाहिँ यसलाई लिएर जान्थ्यो, कम्प्लेन गर्नु भएको हुन्थ्यो। But nobody gives you right to destroy stuffs like this.
यस, अब हामी नेपाली चाहिँ एकदमै धैर्यता भएको प्राणीको रूपमा चिनिन्छौँ होइन। सो केही कुरा तपाईँले चित्त बुझेको छैन भए पनि होइन, त्यहाँ कन्सर्न अथोरिटी छ, उहाँसम्म पुग्नुहोस्, कम्प्लेन गर्नुहोस् होइन। आफै चाहिँ जान्ने नहुनुहोस्, किन भन्दाखेरि it's a public property होइन। सो पब्लिक प्रपर्टीलाई बिगार्ने खास कसैलाई पनि अधिकार छैन। केही चित्त बुझ्दैन भनेपछि त्यहाँ अथोरिटी त्यहाँ गएर कम्प्लेन गर्नुहोस् होइन, त्यसपछि आफ्नो चाहिँ चित्त नबुझेको कुरा चाहिँ सेयर गर्नुहोस्। सो तर जुन हाम्रो एउटा पहिचान छ होइन, we are हुन्छ नि peaceful people, we are patient people, त्यो कुरालाई चाहिँ नबिगारिदिनुहोस् होइन। हतार हतारमा हुन्छ नि आफ्नो चाहिँ पुरा आवेशमा आएर गएर पुरै भत्काइदिने, बिगारिदिने होइन, त्यस्तो कुराहरू चाहिँ नगर्नुहोस्। Because yes, this is हुन्छ नि our Visit Nepal 2020 is ongoing. अनि एउटा सबै नागरिकको चाहिँ हामी चाहिँ एउटा राम्रो इक्जाम्पल सेट गरौँ भन्दै आजको लागि अब बिदा माग्ने बेला भइसकेको छ। But we will see you tomorrow. So till then, be amazing with lots of love. आजको लागि bye bye.
Hi guys, this is Vishnu Shaw, and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.